खाली खखरिया रहलै ने निमनका निमनका सामान ले गेलै।
ए त कैसे थाहा लगलो इजना मोटरसाइकिल बिग्लै कह?
ना बड़ी से देखै त के खाइ कहे
ए
ए
हम खसी बकरी लेके आयल बानी
ए
ल हमनी के बारे जानकारी गराए।
नहीं तो जाइते ना घरे कहे बड़ी से हमहूँ देखै त
दर्शकबिन, अहिले हामी बाइक यहाँ 220 फालिएको अवस्थामा एकजनाले हामीलाई जानकारी गराउनु भयो र एकजना महिला पनि हुनुहुन्छ। हामी अगाडि जाँदैछौँ। अहिले हामी कोल्हवी नगरपालिका वार्ड नम्बर 10मै पर्छ होइन, यो 10मै छौँ र यो बचन बेलुवाबाट बरेवाबाट अलिकति अगाडि छ। अघि हामी पुलको रिपोर्टिङ गर्दाखेरि यहाँ थाहा भयो र अहिले हामी हेर्दैछौँ र यो खसी र बाख्रा चराउने मान्छेहरूलाई हामीलाई जानकारी दिनुभयो। हामीसँग
बेवारिसे अवस्थामा छ।
यो बेवारिस अवस्थामा फालिएको देखाइरहेको छ, देखाउनु त त्यहाँ बाइक अलि नजिकमा आउनु। र अहिले हामी प्रशासनलाई पनि जानकारी गराउँछौँ। यसरी बाइक फालिएको अवस्थामा हामी देखिरहेका छौँ र यो पुरै पानीमै डुबाइदिएको छ। हेर्न सक्छौँ।
रातो र कालो कलरको
हामी नम्बर चाहिँ थाहा भएन हामीलाई, नम्बर चाहिँ कुन हो होइन, पुरै डुबाइदिएको छ। रातो र कालो कलरमा छ, नयाँ जस्तो देखिरहेका छौँ। टार पनि फुस्किएको जस्तो छ, त्यो टार पनि फुस्किएको अवस्थामा छ। र यो कसको बाइक हो यसरी फालिएको, सायद खोलेको पनि छ जस्तो लागिरहेछ। अब त्यो प्रहरीले आएर खोलेपछि हामीलाई थाहा हुन्छ। हामी जानकारी गराउँछौँ, अब प्रहरीलाई हामी जानकारी गराउँछौँ।
बढी खान्छ रहले बेला सबेर राति खुने त्यो हेर्नु हुँदैन।
छोडिदिनु, खोलिएको अवस्था जस्तै देखिरहेका छौँ र हामी प्रशासनमा फोन गर्दैछौँ। कोल्हवी।
बाह्र बजार नजिक हुन्थ्यो, बाह्र बजारलाई पनि जानकारी गराउँ।
सर नमस्कार, यहाँ एउटा 220 बाइक यो नदीमा फालिएको अवस्थामा फेला परेको छ सर। स्थानीयले हामीलाई जानकारी गराएको छ भर्खर। यो कुन ठाउँ पर्छ सर?
यो बरेबाको जमुनी खोला, बरेबा।
यो बरेवा छ नि, बरेवा sir, ward number 10, बरेवाको वार्ड नम्बर कोल्हवी नगरपालिका वार्ड नम्बर 10 को तपाईँको यो यता यो
10, ward number 10 को जमुनी खोला
12 बजे जाने बाटो
बाह्र बजार जाने बाटोतिर छ।
220
हजुर हजुर,
जमुनी खोला,
जमुनी खोला भन्छ सर। होइन होइन, कोल्हवी नगरपालिका वार्ड नम्बर 10मै छ सर यो आमा।
कोल्हवी नगरपालिका 10।
हजुर हजुर,
बरेवा बचनको।
बरेवा बचन पूर्वतिर। हस् सर, हामीले प्रशासनलाई जानकारी गराइसकेका छौँ र प्रशासनले अब केही बेरमै यहाँ आउनुहुनेछ र यो बेवारिसी अवस्थामा परेको बाइकलाई अब कसको हो त्यो पनि हामीले भन्न सक्दैनौँ। यकिनका साथ नम्बर पनि देखिरहेका छैन। बाइक डुबेको अवस्थामा छ। यो पुरा पार्ट पूर्जा छ कि छैन त्यो पनि जानकारी हामीलाई थाहा छ भएन। तपाईँहरूले पछि थाहा पाउनुहुन्छ। प्रशासनले हेरिसकेपछि, निकालिसकेपछि त्यसलाई हामीले सम्भवतः त्यसलाई पनि समावेश गर्नेछौँ यो भिडियोमा। हुन्छ, अहिले हामीसँगै रहनुहोला। धन्यवाद।
त्यो अपने देख लिए।
हाँ,
नहीं, इंजिनमा त देखाइते है। 220 न है।
220 न है, 220।
भयो भयो भयो। नम्बरै छैन, नम्बर छैन।
न त एउटा त नट लगाएको रहेछ है।
गरिया नम्बर है भने?
नम्बर छैन।
नम्बर छैन, सिट मात्र उडाइले है। गाडी नम्बर है कुछ चेचिस नम्बर बचा। अब गुड्काउने
यो लाने कसरी?
उनी सुताउ सुताउ सुताउ, गाडी गाडी सुताउ, गाडी सुताउ।
उठा के उठाओ, अगाडि उठाओ। देख ऊपर गाड़ी सुताओ ना, और उनी वैसे सुताओ।
हात देख के, हात
हाथ बचा के आरो जाइदियो।
हात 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 हेरेर
गियरवा से
भइहाल्छ, अब जान्छ होला।